कल्पना कल्पना तिम्रै सम्झना।
कार्यक्रम सञ्चालन गर्ने मौका पनि प्रदान गर्नुभएकोमा हाम्रो इन्टायर टिम कार्य समितिका र जो टासी दाई हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हाई नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णमा स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो
र म अब केही बेरमा नै कुनै औपचारिक कार्यक्रम गर्नको लागि चाहिँ सभा अध्यक्ष सभापतिको आवश्यकता भएको हुँदाखेरि चाहिँ उहाँ एकछिन यहीँ तलमै बसिरहनु भएको छ।
आदरणीय दाई रत्न घिसिङ तामाङ, संसारी माया विचित्रका रचनाकार, गीतकार, समाजसेवी
उहाँ आइसके पश्चात उहाँलाई आसन ग्रहण गरिसके पश्चात चाहिँ हामी औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ।
हुनुहुन्छ उहाँ। र उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमती देवी माया तामाङ र छोरी धनकुमारी घिसिङ तामाङ र समस्त पितृहरूको सम्झनामा चाहिँ झम्बु डाँडामा निजी लगानीमा निर्माण गरिएको सामुदायिक भवनको उद्घाटन र सम्मान कार्यक्रम राखेको थियो।
र आज हामी केही कारणवश पूजापाठ अन्य कुराले गर्दाखेरि हामी केही ढिला हुन गयो। आज कार्यक्रमको चरणहरूमा केही परिवर्तन तलमाथि हुन गयो। यसका लागि हामी समिति परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि अतिथि लगायत यहाँ उपस्थित महानुभावहरूमा पनि क्षमा प्रार्थी माग्न चाहन्छु।
र त्यस कार्यक्रममा चाहिँ हामीले सानो भिडियो होइन, यहाँ पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर आउनेछ।
विशेष कारणवश यो औपचारिक कार्यक्रममा अलिकति ढिला पर्यो र यसको समय गराउनु पनि तपाईँहरू आफ्नो अमूल्य समयलाई लिएर यहाँ प्रतीक्षा गर्नुभयो।
भिडियो धेरै लामो भएको छ, त्यसकारण उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
यो कार्यक्रमलाई सफल बनाउनका लागि चाहिँ यहाँ हत्यायित भएर बस्नुभएकोमा म हृदयदेखि नै सम्पूर्णलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। क्रममा गइरहेको छु र यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि चाहिँ सभा अध्यक्षको आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ हामी यसै जमगाम संरक्षण तथा धुक्सा निर्माण समितिका अध्यक्ष आले लामाज्यूलाई चाहिँ सभापतिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रो यस कार्यक्रमको आकर्षक केन्द्रबिन्दु हाम्रो आफ्नै जातिका पूर्व मन्त्रीज्यू र हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि श्री शेरबहादुर तामाङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। र म फेरि आसन ग्रहणकै क्रममा गएँ र आसन ग्रहणको क्रममा हाम्रो यसै जम्मू गाउँ संरक्षण धुक्सा निर्माण समितिका उपाध्यक्ष सन्तबहादुर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण म हार्दिक अनुरोध गर्दछु। र हाम्रो विशिष्ट अतिथिहरू आइरहनु भएको छ भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ र उहाँलाई चाहिँ आए पश्चातको म फेरि पुनः आसन ग्रहण गराउन गइरहेको छु। र यसै गरी हाम्रो खेम्पो लामा सोनम वाङ्गे लामाज्यूलाई पनि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी ओखलढुङ्गा तामाङ समाजका अध्यक्ष कुमार तामाङज्यूलाई पनि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। झट्टेश्वर माविका व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर घिसिङज्यूलाई पनि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। र लामा घेदुङका अध्यक्ष शुक्र लामाज्यूलाई पनि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको यस कार्यक्रममा विशेष हामीले जसलाई सम्मान गर्न गइरहेका छौँ, जसलाई चाहिँ हामीले आज विशेष धन्यवाद पनि दिन चाहिरहेको छौँ, उहाँ श्री रत्न घिसिङ तामाङज्यूलाई पनि अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
जहिले पनि अगाडि जानुभयो भने।
र त्यसै गरी हाम्रो विशिष्ट अतिथिहरूमा चाहिँ हाम्रो बागमती प्रदेश सभा सदस्य र बागमती प्रदेश मामिला समितिका अध्यक्ष छिरिङ दोर्जे लामाज्यू पनि आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी र आउँदैछ। र त्यस्तै गरी अर्को विशिष्ट अतिथि गोर्खेश्वर नगरपालिकाका दीपक विशालज्यू नगर प्रमुख पनि आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी गराउँछ। ल म यो आसन ग्रहणको क्रमलाई चाहिँ अहिले थाती राखेर उहाँहरू आइसकेपछि मात्र फेरि पुनः आसन ग्रहण गराउने चाहिँ जमर्को गर्दै अब हामी केही दोस्रो चरणमा चाहिँ प्रवेश गर्न चाहन्छु। र सर्वप्रथम हामी यसलाई चाहिँ स्वागत मन्तव्य राखिदिनको लागि चाहिँ टासी दाईलाई चाहिँ म यो कार्यक्रमको लागि चाहिँ स्वागत मन्तव्य राखिदिनुलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ओखलढुङ्गा तामाङ समाजका अध्यक्ष कुमार तामाङज्यूलाई पनि अगाडि आएर चाहिँ अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र म आफ्नो यो कार्यक्रमलाई चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनलाई चाहिँ हाम्रो तासी दाईलाई म यो माइक हस्तान्तरण गर्छु र आफ्नो छोटो मिठो स्वागत मन्तव्य राखिदिनु पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अजित लामाजीलाई। आजको यस महत्त्वपूर्ण धार्मिक कार्यक्रमको सभाको सभापतिज्यू, यो जम्बुघाङ संरक्षण तथा झुल्सा निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र आजको यो धार्मिक कार्यक्रमको प्रमुख अतिथि पूर्व कानुन तथा न्याय संसदीय मामिला मन्त्रीज्यू शेरबहादुर तामाङ ज्यू र धर्मगुरु छेन रिम्पोछे सोनम वाङ्गेलज्यू, यस जम्बु डाँडाको जीवनकालदेखि इतिहास कालखण्डदेखि लागेको हाम्रो शान्तबहादुर लामाज्यू, अन्य मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र धर्ममा आस्था राख्ने तपाईँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम यो भवन उद्घाटन तथा यो धार्मिक यो प्राण प्रतिष्ठान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सबै तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आजको यस पवित्र कार्यक्रममा हामीले विचार र दृष्टिकोणभन्दा माथि उठेर एउटा धार्मिक कार्यक्रम गर्दैछौँ। एउटा तामाङ समाजको एउटा अगुवाई गर्ने व्यक्तिहरूलाई हामीले यहाँ सहभागी गराएर उहाँहरूको विचार, उहाँहरूको दृष्टिकोण र तपाईँ हाम्रो सबैको चाहिँ एउटा चासो र चिन्ता भएको यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सम्म परिचित भएको यो जम्बु डाँडालाई हामीले विगत लामो समयदेखि यो जम्बु डाँडा संरक्षण गर्नुपर्छ भन्दै लाग्दै गर्दा हामीलाई अलिक बाहिर रामेछाप यो दोलखा यो बागमती प्रदेशभित्रमा रहेको जुन 8-10 वटा जिल्लाको तामाङहरूको एउटा ऐतिहासिक यो धुल्सा, ऐतिहासिक एउटा हाम्रो यो घाट भएको छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। तपाईँ हामीले संरक्षण गरेन भने अरूले गर्दैन। हामी जनसङ्ख्याको हिसाबले पनि धेरै छौँ र तामाङहरूले नै यसलाई अगुवाई गरिरहेको अवस्था छ। हिजो जीवनकालदेखि यसको सुरुवातदेखि नै तामाङ समुदायले अगुवाई गरेको हुनाले अब हामीले यो जम्बु डाँडालाई चाहिँ कसरी हुन्छ राम्रो बनाउने, हराभरा बनाउने, हामी आएर चाहिँ भोलिको दिनमा धर्मकर्म गर्न लागि हरेक कुराले चाहिँ सहज सजिलो होस् भन्ने हिसाबले यो काम कार्य सुरु गरेको। र आदरणीय मेरा चाहिँ ठुलो बुवाले चाहिँ यहाँनिर चाहिँ उहाँले आफ्नो एउटा ठुली आमा र उहाँको छोरी स्वर्गदान भएको बेला को नाममा उहाँले चाहिँ आफ्नो यो एउटा दान पुण्य गर्नुभएको छ। यो अति नै महत्त्वपूर्ण दान पुण्य उहाँले एउटा जीवनमा गर्नुभएको छ। किनभने हामीले सम्पत्ति धन दौलत अब विभिन्न घरहरू बनाएर बङ्गला बनाएर पनि एक दिन छोडेर जानै छ। त्यसो भएको हुनाले एउटा जनकल्याण, यो जनतालाई, यो जीवनलाई, यो प्राणी जगतलाई फाइदा हुने काम चाहिँ उहाँले गर्नुभएको छ। त्यस कारणले यो कामको लागि, यो पुण्यको लागि हामी सबैले आफ्नो ठाउँबाट आएर आज धर्मगुरुले जुन प्राण प्रतिष्ठान पनि गरिसक्नुभयो, हाम्रो गुम्बालाई भित्र पूजा पनि सक्यो, वाङ पनि सक्नुभयो। र यो गर्नका लागि औरात खटेर बुढो मान्छे हाम्रो ठुलो बुवा र यसमा सहायक सहयोग गर्ने म पनि यसमा सहभागी भएँ। र धेरै कुराहरू यो गर्नुपर्ने छ, जम्बु डाँडालाई सुधार्नु पर्ने छ। यो प्रारम्भिक अवस्थामा छ, सुरुवात भएको छ। अब चाहिँ केही होला कि अब राष्ट्रिय रूपमा यसलाई विकास गरेर तामाङहरूको एउटा पहिचान भइसक्यो। यो तामाङ धर्म बौद्ध धर्मावलम्बीहरूको पहिचान भइसक्यो। तामाङ, शेर्पा, गुरुङ, हेल्मो सबै समुदायको एउटा चाहिँ यो पहिचानको थलो हो। त्यस कारणले यसलाई सबैको एउटा साझा थलोको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले यसलाई काम गरेको छ। अब हिजो विगतमा हाम्रो मान्य मन्त्रीज्यू हुँदाखेरि मन्त्रीज्यूले पनि धेरै कुराहरू गर्नुभएको छ। मलाई उहाँको त्यो बौद्ध दर्शनमा उहाँ एकचोटि कार्यकारी निर्देशक भएर काम गर्नुभएको थियो शेरबहादुर दाइले। त्यो बेला प्रमुख अतिथिज्यूले धेरै राम्रो काम गर्यो। बौद्ध दर्शन भनेर उहाँले जसरी बौद्ध दर्शन, बौद्ध गुम्बा समितिलाई चाहिँ बौद्ध दर्शन प्रबोधन केन्द्र बनेर विकास गर्नुभएको छ। त्यो नभइदिएको भए आज हाम्रो बौद्ध धर्मावलम्बीहरूको एउटा गुम्बा व्यवस्था समिति पनि नरहन्थ्यो होला जस्तो मलाई लाग्छ आजभोलि। त्यस कारणले गर्दा उहाँ शेरबहादुर तामाङ दाइले, मन्त्रीज्यूले धेरै कुराहरू यो तामाङ समाजको लागि काम गर्नुभएको छ, बौद्ध धर्म दर्शनको लागि पनि काम गर्नुभएको छ र मन्त्री भएर पनि धेरै कुराहरू गर्नुभएको छ। छोटो समयमा विविध कारणले उहाँलाई त्यो गर्नुभयो, त्यसलाई हामी सबै दुखी भएका छौँ तामाङ समाज। आज एउटा धार्मिक कार्यक्रम हो, यो कुनै एउटा विचारमा पार्टीमा आधारित कार्यक्रम भएको होइन। यो हामी नितान्त विशुद्ध एउटा बौद्ध धर्ममा र एउटा यो चाहिँ यो के भन्छ यो जम्बु गाउँ भन्ने एउटा धुल्सा र घाटको एउटा चाहिँ।
ज्यूलाई पनि चाहिँ म हार्दिक अनुरोध गर्दछु र अन्य सबैले चाहिँ उठेर साथ र सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो यस कार्यक्रमको अब समुद्घाटन गर्न गइरहनु भएको छ र यसका साथसाथै उहाँले विगतमा गर्नुभएका कार्यहरू र आगामी दिनहरूमा गर्नुपर्ने दायित्वहरूको पनि चाहिँ उहाँको आफ्नो मन्तव्यमा हामी सुनाउला र सम्पूर्णले जोरदारका साथ चाहिँ ताली गरेर हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
ओहो, यसलाई छोप्ने कुरा चाहिन्थ्यो है बाहिर त नि
अलिकति मोबाइलमा मात्रै धेरै भयो जस्तो लाग्यो, ताली थोरै भयो जस्तो लाग्यो।
त्यो ठुलो बोतलको काटेर
र सम्पूर्णलाई पुनः एकपल्ट फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु र म फेरि मन्तव्य
आउँछ छोरी, आउँछ।
धन्यवाद धर्मगुरु। बागमती प्रदेश मामिला समितिका अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई विशेष अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र फेरि म एकपटक पुनः मन्तव्यलाई नै जोड्न गइरहेको।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आजको यस जम्बुगङ संरक्षण तथा झुल्सा निर्माण समितिका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अथवा इष्टमित्र छरछिमेकीहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। आज म यस सु अवसरमा उपस्थित हुन पाउँदा धेरै गर्वका साथ महसुस भएको छ। मलाई पनि दुई शब्द मन्तव्य राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तासीजीले अघि नै सान्दर्भिक कुरा राखिसक्नु भएको छ। हामी यस जम्बु डाँडालाई कसरी संरक्षण गर्ने र यो हामी विशेष गरेर बौद्ध धर्म मार्गीहरूको चाहिँ साथ सहयोग सबैको जरुरी पर्छ र यस्तो कार्यको लागि आगामी दिनहरूमा हामीले अझै देश विदेशमा सरकारसँग, स्थानीय सरकारसँग को साथसाथै देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ इष्टमित्रहरू छरछिमेकीहरूसँग पनि अझ बेसी हात फिजाएर हामीले यो ठाउँको संरक्षण गर्नुपर्छ। हामीले नगरे कसले गर्ने भन्ने पनि छ। त्यसैले हामीले यहाँ लगायत हाम्रो गाउँघरमा पनि यस्तो चिजहरूको आवश्यकता छ। हामीले गाउँघरतिर पनि यस्तो कार्यक्रमहरू, यस्तो चाहिँ कामहरू, यस्तो चाहिँ योजनाहरू लिएर जानुपर्ने मलाई महसुस भएको छ।
र यहाँलाई पुनः धेरै धेरै धन्यवाद दिँदै।
र उहाँलाई जोरदारका साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म फेरि मन्तव्यको क्रममा जान्छु र मन्तव्यको क्रममा जाँदाखेरि जम्बुघाङ संरक्षण तथा धुर्सा निर्माण समितिको तर्फबाट हाम्रो यसै संस्थाका उपाध्यक्ष सन्तबहादुर लामाज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
लसो थापुला जम्मू धेरै धेरै धन्यवाद। यो धुर्सा निर्माणको लागि पहिले यो जम्मू निर्माणको लागि सुरु गरेको मैले हो। हामी आएर पहिले म के भनेदेखि तामाङ घेदुङ काठमाडौँ जिल्लाको केन्द्रीय सदस्य थियो। केन्द्रीय सदस्य हुँदाखेरि जहिले पनि मिटिङ बस्यो, हाम्रो गुम्बा छैन, हाम्रो धुर्सा छैन भनेर नि गर्दाखेरि हामीले ल हुन्छ भनेर हेर्न आएर हामी दाजुभाइ हामीले जम्मैजना बसेर निर्णय गरेर हाम्रो परशुराम तामाङ जम्मै हाम्रो अध्यक्षहरू के अरे किन्चुलीको सङ्गे भाइ हामीहरू बसेर कमिटी गरेर यो सुरु गरेको।
माइक अलि माथि लानुभयो हुन्थ्यो। माइक अलि माथि भए हुन्थ्यो।
सुरु गरेर आजभन्दा भोलिभन्दा आज यतिसम्म आइपुग्यो।
मै गएर गरिदिउँ क्या।
गर्दाखेरि जम्मै दाजुभाइ, जम्मै दिदीबहिनी, जम्मै हाम्रो नेपाल अधिराज्यको भरमा यत्रो हाम्रो तामाङ गुम्बा बनायो। तामाङ गुम्बा नभएको भए, हाम्रो तामाङ गुम्बा नभए हाम्रो के गति हुन्थ्यो हाम्रो दाजुभाइको, हाम्रो उसको लागि।
निभायो हुँदैन थियो, निभायो निभ्ने
अहिले यो जम्बुगाङ एउटा नभएको भए हाम्रो यहाँ बसेको बसोबासको दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाल अधिराज्यको दाजुभाइहरू यहीँ छ। कति 6-7 जिल्लाको जम्मै दाजुभाइहरू जम्मै आएर यहाँ बौद्ध जोरबाटी बौद्धमा आएर बसोबास गरिरहनु भएको छ। बस्नुको लागि यो काम गर्नुको लागि हामीले अहिलेसम्म हामीले म 50-51 सालदेखि कोषाध्यक्षदेखि लिएर अहिले उपाध्यक्ष तक गरेर अहिलेसम्म यो काम छोटकरीमा मैले छोटकरीमा भन्छु, यो काम अझै पनि हुँदैछ। अझै पनि हामीले उ गरेर उहाँ रत्नजीले के भन्यो भनेदेखि मलाई जहिले पनि गुम्बामा जाने, यसो गर्नु पऱ्यो, मेरो छोरीको नाममा यसो गर्नु पऱ्यो, मेरो यसो गर्नु पऱ्यो भन्दा भन्दै वर्ष दिन 1.5 वर्ष त्यसै बितेर गयो। यसपालि आएर लौ बनाऊ भनेर हाम्रो रत्नजीले भनेर आएर यो गुम्बाको हामीले सुरु गर्ने गरेर निर्णय गर्यो। हाम्रो अध्यक्ष जम्मै बसेर निर्णय गरेर उहाँलाई लौ भनेर हामीले निर्णय गरेर उहाँले बनाउनु सुरु गर्यो। अहिले उहाँले बनायो, कम्प्लिट गर्यो, सुरु गर्यो, राम्रो पनि भयो। धन्यवाद छ उहाँलाई, धेरै धेरै धन्यवाद छ। उहाँ धेरै ठाउँमा सन्तुष्ट छ। अघि मेरो गुम्बामा पनि जानुभयो, उहाँले हेर्नुभयो मेरो गुम्बा बनेपा भैँसीबारी बाँसटोलमा पनि गएर गुम्बो छोटिन उ गरेर हेर्नुभयो उहाँले, धेरै गरेर आयो। राम्रो, उहाँले धेरै धेरै काम गर्नुभयो। अझै पनि यो जम्मुगाङलाई माथि चित्त बनाउनलाई फेरि एउटा आएको छ, यो बनाउने भनेर हामीले निर्णय गरेर।
प्रवेश गर्दैछु र हाम्रो यसै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख नगरपिता श्री दीपक विशालज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नुमा हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रो गोकर्णेश्वर नगरपालिका खेलकुद समितिका अध्यक्ष सञ्जय लामाज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र म फेरि पुनः एकपटक चाहिँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूलाई चाहिँ हामीले जुन यो एक तला भवनमाथिको निर्माण गरेको छ र त्यो निर्माण गर्दाखेरि चाहिँ यसको चाहिँ उद्घाटन कार्यक्रम पनि राखेको हुँदाखेरि चाहिँ अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई चाहिँ एकचोटि यतापट्टिको बिल्डिङमा गएर त्यसलाई चाहिँ उद्घाटन गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। र हामी यो उद्घाटन समारोह सुरु गर्न गइरहेको छ र सम्पूर्णले जोरदारका साथ यो उद्घाटन समारोहलाई चाहिँ स्वागत गरिदिनु होला। उता मञ्चमा बस्ने मान्छेहरू चाहिँ टाउको मात्रै घुमायो कि त्यो ताली पनि बजाइदिनुहोस् न।
ए मेरो साहब आउनु
होइन, यो तपाईँको जिम्मामा।
ल मैले झिकेँ त।
खै ताली बजाइदिनु।
हाम्रो सदस्यज्यू